हामी चाहिँ अब गोदामको बारेमा कुराकानी गरौँ। यो गोदाम यहाँ सरहरूले हेर्न सक्नुहुन्छ। यो गोदाम भनेको हामीले चाहिँ गोदाम सम्पत्तिको गोदाम परिवर्तन भनेको कस्तो भने हामीले जिन्सी शाखामा बसेर काम गर्ने क्रममा एउटा गोदाममा दाखिला भएको सम्पत्ति जिन्सी अथवा सम्पत्ति अर्को गोदाममा चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्थामा चाहिँ हामीले यो सम्पत्तिको गोदाम परिवर्तनबाट काम गर्न सक्छौँ। मानव कुनै कार्यालयको गोदाम मानव 1 नम्बरको कोठाको गोदामबाट 3 नम्बरको कोठाको गोदाममा चाहिँ कुनै सम्पत्ति स्थानान्तरण गर्नुपर्ने अवस्थामा चाहिँ हामीले गोदाम परिवर्तनबाट चाहिँ सम्पत्तिको स्थानान्तरण गर्छौँ। यसको लागि हामीले गोदाम परिवर्तन ट्याबमा क्लिक गरेर एड न्यूमा क्लिक गऱ्यो भने चाहिँ यस्तो विन्डो देखा पर्छ। अनि यसपछि हामीले आवश्यकता अनुसारका यहाँ सम्पत्तिका विवरणहरू, जिन्सी तथा सम्पत्तिको विवरणहरू इन्ट्री गर्छौँ। अनि यस पश्चात हामीले चाहिँ जुन यो गोदाम स्रोत गोदाम भनेर चाहिँ अहिले जुन मौजुदा गोदामलाई चाहिँ स्रोत गोदामको रूपमा इन्ट्री गर्नुपर्ने हुन्छ। गन्तव्य गोदाम भनेको हामीले जुन गोदाममा चाहिँ यसलाई चाहिँ लगेर राख्दैछौँ अथवा चाहिँ यसको चाहिँ जुन गोदाममा लगेर भण्डारण गर्दैछौँ त्यसलाई चाहिँ गन्तव्य गोदामको रूपमा चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। मेन गोदामबाट फुक्लिङ नगरपालिका कार्यालयको भवनभित्रको गोदाममा चाहिँ इन्ट्री गऱ्यौँ भने चाहिँ हामीले यस्तो आउँछ। यो यहाँ इन्ट्री चाहिँ एउटा चाहिँ टाटा नेक्सन इभी चाहिँ इन्ट्री भएको हिसाबले चाहिँ यो आयो। यसलाई चाहिँ ट्रान्सफर क्वान्टिटी हामी चाहिँ मौजात परिणाम 1 छ, हामीले चाहिँ कम्तीमा एक इन्ट्री चाहिँ ट्रान्सफर गर्न सक्छौँ। अब यदि यहाँ मौजात परिणाम 2 छ भने 1 गर्न सक्छौँ, तर कम्तीमा एउटा क्वान्टिटी चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसको लागि हामीले यहाँ एड बटनमा क्लिक गऱ्यो भने चाहिँ यो एड हुन्छ र यहाँ हामीले सेभ गरिसके पछाडि यो कार्यालय प्रमुखबाट स्वीकृत गराउनुपर्छ। यो कार्यालय प्रमुखबाट स्वीकृत गराइसके पश्चात यो चाहिँ सम्बन्धित गोदाममा चाहिँ यो ट्रान्सफर हुन्छ अथवा चाहिँ सम्बन्धित गोदामको चाहिँ विवरणमा चाहिँ यो देखिन्छ। भोलि पर्सि यो ट्रान्सफर भइसके पश्चात हामीले चाहिँ गोदाम अनुसारको प्रतिवेदनहरू हेऱ्यौँ अथवा रिपोर्टिङ गर्नुपर्ने अवस्थामा चाहिँ हामीले चाहिँ जुन गोदाममा ट्रान्सफर गरेका छौँ त्यही गोदामको मौजदातमा अथवा त्यही गोदाममा रहेको सम्पत्तिको रूपमा चाहिँ यसको चाहिँ अभिलेखहरू चाहिँ प्रतिवेदनबाट हेर्न सकिन्छ। अभिलेख प्रविष्टिको अन्य विवरणमा हेर्नुपर्ने, हामीले इन्ट्री गर्नुपर्ने विवरण यति नै हुन्। अब यसपछि हामी जग्गा र पूर्वाधार सम्बन्धी प्रविष्टिको बारेमा कुराकानी गरौँ। यो भनेको चाहिँ हरेक कार्यालयले आर्थिक वर्षको अन्त्यमा चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयमा चाहिँ जग्गा तथा पूर्वाधारको विवरणहरू चाहिँ अभिलेखहरू चाहिँ बुझाउँदै आइरहेको अवस्था छ। सोही अवस्थालाई चाहिँ यो पाम्स V2 प्रणालीमा पनि राखिएको छ। यसमा हामीले जग्गाको लगत किताब 4 मलेपा फारम नम्बर 417 र भवनको लगत किताब मलेपा फारम नम्बर 417 क यी दुईटा चाहिँ विवरण इन्ट्री गर्नुपर्ने हुन्छ। यसका अलावा यो पाम्स V2 प्रणालीमा अन्य प्राकृतिक सम्पत्तिहरूको इन्ट्री र अन्य चाहिँ पूर्वाधारहरूको इन्ट्री गर्नको लागि पनि व्यवस्था मिलाइएको छ। अहिले तत्कालको लागि चाहिँ हामी चाहिँ यो विवरणहरू इन्ट्री गर्न सक्यौँ भने अनि अरू अरू विवरणहरू पनि इन्ट्री गर्न सकिने हुन्छ। त्यसको लागि हामीले युजरहरू नै टेक्निसियन युजरको रूपमा चाहिँ नयाँ युजरहरू सिर्जना गर्नुपर्ने हुन्छ। हामी चाहिँ भौतिक तालिमको क्रममा भौतिक रूपमा उपस्थित भएको अवस्थामा चाहिँ ती सम्पूर्ण भूमिकाहरूको बारेमा चाहिँ हामी थप विस्तृत रूपमा चाहिँ चर्चा गर्नेछौँ अथवा विस्तृत रूपमा चाहिँ यहाँहरूसँग चाहिँ जोडिनेछौँ। त्यसरी अहिले चाहिँ हामी जग्गाको लगत किताब कसरी इन्ट्री गर्ने सम्बन्धमा चाहिँ अलिकति छलफल गरौँ। यसको लागि हामी जग्गाको लगत किताब ट्याबमा क्लिक गरेर एड न्यू गऱ्यौँ भने चाहिँ यो विन्डो देख्न सकिन्छ। यसपछि हामीले चाहिँ आवश्यकता अनुसारको विवरणहरू भर्नुपर्ने हुन्छ। जस्तै सम्पत्तिको प्रकार खर्च भएर नजाने हो, अनि जमिन हामीले इन्ट्री गर्दैछौँ भने कुन चाहिँ जमिन चाहिँ हामीले इन्ट्री गर्न खोजेको, यो चाहिँ कुन चाहिँ उपशीर्षकमा पर्छ त्यो चाहिँ खोल्नुपर्ने हुन्छ। यसको लागि फेरि मैले यसभन्दा अगाडि नै खुलाइसकेको छु। यो चार्ट अफ एकाउन्टको कुरा चाहिँ यहाँ सरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, यो चाहिँ हेर्नुपर्ने हुन्छ कुन चाहिँ भवनको के कुन प्रयोजनको लागि हामी चाहिँ जमिन इन्ट्री गर्दैछौँ भन्ने कुरा चाहिँ यो खुलाउनु पर्ने हुन्छ। यदि हामीले भवन बनाउने प्रयोजनको लागि जमिनको इन्ट्री गर्दैछौँ भने हामीले यो भवन प्रयोजनको लागि यहाँ चाहिँ भवन प्रयोजन छनौट गर्नुपर्ने हुन्छ। अनि मात्रै हामीले चाहिँ भवनको विवरणमा चाहिँ भवनको विवरण इन्ट्री गर्न सक्छौँ। त्यसपछि हामीले खुल्ला जमिन इन्ट्री गर्न सकिन्छ। त्यसपछि वनले ओगटेको जमिनहरू, यी हामीले इन्ट्री गरेका जमिनको सम्पूर्ण विवरणहरू चाहिँ भवन बनाउनु पर्ने अवस्थामा चाहिँ छनौटको लागि उपलब्ध हुन्छन्। अनि त्यसपछि हामीले सम्पत्तिको नाम लेख्छौँ। अब यहाँ कुनै एउटा टेस्ट जमिन भन्ने चाहिँ राख्यौँ भने त्यसको चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ।
स्थानीय तह कुन स्थानीय तहमा छ, वडा नम्बर कति छ, सिट नम्बर कति हो, त्यो मालपोत नापीमा रहेको किता नम्बर, सिट नम्बर, इकाइ, वर्गमिटर, कट्ठा, भूर, रोपनी, आना पैसा, यी सम्पूर्ण विवरणहरू खुलाइसके पछाडि जग्गा कसरी प्राप्ति भएको हो त्यो पनि खुलाउनु पर्ने हुन्छ। जग्गा धनी को आफै हो, अन्य कार्यालय आफै हो कि अरू कार्यालयको जग्गा हो, सो समेत खुलाउनु पर्ने हुन्छ। यदि अरू कार्यालयको जग्गा हो भने हामीले अन्यमा छान्छौँ, आफै हो भने आफै राख्छौँ। त्यसै जग्गा धनीको नामहरू समेत, प्रमाणपत्र नम्बर, जग्गा प्राप्त हुँदाको मिति, कुन मितिमा प्राप्त भएको, सो सम्पूर्ण विवरणहरू चाहिँ हामीले यहाँ खुलाउँछौँ र यसलाई चाहिँ हामीले सेभ अल गर्छौँ, या एड गर्छौँ। एड गरिसके पछाडि सेभ अल गर्छौँ र यो विवरणलाई चाहिँ कार्यालय प्रमुखबाट प्रमाणित गर्छौँ। कार्यालय प्रमुखबाट प्रमाणित भइसकेपछि यो हाम्रो प्रणालीमा चाहिँ अभिलेखीकृत हुन्छ। यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू पनि यो सिस्टममा चाहिँ इन्ट्री राख्न सकिन्छ। त्यसका लागि हामीले कागजात अभिलेखीकरणमा चाहिँ त्यो अन्य कागजातहरू चाहिँ स्क्यान गरेर राख्नुपर्ने हुन्छ। अब हामी भवनको लगत किताबको बारेमा कुराकानी गऱ्यौँ भने भवनको लगत किताब मलेपा फारम नम्बर 417 क इन्ट्री गर्नको लागि एड न्यू बटनमा क्लिक गर्ने। त्यसपछि हामी चाहिँ जिल्ला छान्छौँ। योभन्दा अगाडि जुन जग्गाको विवरण हामीले हालेका थियौँ त्यहाँबाट पनि यो भवनको विवरण हाल्नलाई चाहिँ केही सहज हुन्छ। हामीले सम्पूर्ण विवरणहरू छानिसके पछाडि किता अनुसारको भवन यहाँ चाहिँ सिङ्गल ल्यान्ड मल्टी बिल्डिङ र मल्टी ल्यान्ड सिङ्गल बिल्डिङ दुईटा चाहिँ यो इन्ट्री गर्नुपर्ने हुन्छ। यो भनेको एउटै कितामा रहेको, एउटै कितामा धेरै भवनहरू छ भने चाहिँ सिङ्गल ल्यान्ड मल्टी बिल्डिङ छनौट गर्छ भने धेरै किताहरूमा चाहिँ एउटा भवन बनेको छ भने मल्टी ल्यान्ड सिङ्गल बिल्डिङ छनौट गर्छौँ। यसको लागि हामीले चाहिँ यहाँ इन्ट्री गरिसकेको सम्पूर्ण चाहिँ विवरणहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। हामीले मल्टी ल्यान्ड निर्माण भएको छ त्यसमा चाहिँ हामी यहाँ टिक लाउँदै जान्छौँ। यो भनेको चाहिँ यसभन्दा अगाडि चाहिँ जुन हामीले जमिनको विवरण इन्ट्री गरेका छौँ त्यो विवरण चाहिँ यहाँ डिस्प्ले हुन्छ। यसबाटै हामीले टिक लगाएर आवश्यकता अनुसार चाहिँ यहाँ चाहिँ छनौट गर्न सकिन्छ। यो छनौट गरिसकेपछि यो मर्ज बटनमा हामीले क्लिक गर्छौँ। यसपछि हामी चाहिँ यो एड बटनमा क्लिक गरेर हामीले यो सेभ गरिसके पछाडि हामीले चाहिँ यो चाहिँ कार्यालय प्रमुखबाट चाहिँ एप्रुभ गराउनु पर्ने हुन्छ। कार्यालय प्रमुखबाट एप्रुभ भइसके पश्चात यो चाहिँ भवनको लगत किताब चाहिँ तयार हुन्छ। अब हामी चाहिँ प्रतिवेदन खण्डको बारेमा अलिकति छलफल गरौँ। प्रतिवेदन खण्डमा चाहिँ हामीले अहिलेसम्म प्रविष्टि गरेका सम्पूर्ण अभिलेखहरूलाई चाहिँ प्रतिवेदनबाट चाहिँ हेर्न सकिन्छ। प्रतिवेदनमा चाहिँ कार्यालय सम्बन्धी प्रतिवेदन, अन्य कार्यालय प्रतिवेदन, पूर्वाधार सम्बन्धी प्रतिवेदन र मर्मत सम्बन्धी प्रतिवेदन छ। यो विषयहरू भनेको अहिलेको मलेपा फारमहरूमा चाहिँ छ। मलेपा फारमहरूको अभ्यास गरिँदै आएकोले यो नयाँ विषय चाहिँ भएन। तथापि कार्यालय सम्बन्धी प्रतिवेदन, अन्य कार्यालय सम्बन्धी प्रतिवेदनमा चाहिँ यी थप विवरण, थप प्रतिवेदनहरू चाहिँ सरहरूलाई चाहिँ उपलब्ध हुन्छ। यी विवरण, यी प्रतिवेदनहरू चाहिँ सरले आवश्यकता अनुसार यी प्रतिवेदनको प्रयोग गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार यिनी प्रतिवेदनबाट इन्फर्मेसनहरू लिएर थप अरू अरू प्रतिवेदनहरू बनाउनु पनि यसले चाहिँ सहजीकरण गर्छ। कार्यालय सम्बन्धी प्रतिवेदनमा खर्च भएर जाने खाता, खर्च भएर नजाने खाता, यी सम्पूर्ण चाहिँ सरहरूले हेर्न सक्नुहुन्छ। खर्च भएर जाने खाता कुन आर्थिक वर्षको खर्च भएर जाने खाता हो, यो चाहिँ हामीले हेर्न सक्छौँ। यसको चाहिँ अवस्था के छ, खर्च निकासाको अवस्था के छ, बाँकी कति छ, यी सम्पूर्ण विवरणहरू चाहिँ हामीले चाहिँ प्रतिवेदन खण्डमा चाहिँ हेर्न सकिन्छ। अब खर्च भएर नजाने खाता मलेपा फारम 408मा चाहिँ एवं रीतिले हामीले चाहिँ 81 आर्थिक वर्ष 81-82को सम्पत्ति कुन चाहिँ सम्पत्तिको हामीले हेर्दैछौँ त्यो सम्पूर्ण विवरणहरू चाहिँ हामीले यहाँ यसै गरी चाहिँ हेर्न।